फर्स्ट अफ अल, यो मुभीको टाइटलको मिनिङ मैले मुभीभरि बुझिनँ। मेरो रिभ्यूमा धेरैले डिसएग्री गर्न सक्नुहुन्छ, तर पनि म रिभ्यू गर्छु। तर खासमा यो मुभीको रिभ्यू गर्नु मतलबै छैन, किनभने मैले अलरेडी ट्रेलरको भिडियोमा रिभ्यू गरिसकेको छु। मैले जे जे प्रिडिक्ट गरेको थिएँ, मुभीमा पनि ठ्याक्कै त्यही थियो। ट्रेलरको रिभ्यूमा हेर्न सक्नुहुन्छ, होइन? अनि जब म यो मुभी हेर्न विदाउट एक्सपेक्टेसन गएको थिएँ। अब यो मायावी मुभीको बारेमा कुरा गरौँ, होइन? जयराम कार्की एउटा पोखरामा रेस्टुरेन्ट चलाएर बस्ने मान्छे हो र आर्या थापा, प्लेड बाई दीपिका प्रसाई, एउटा डक्टर हो र उनीहरू भेटेपछि कहानी कसरी बढ्छ भन्ने कुरा यो मुभीमा छ। अब फर्स्ट हाफबाट सुरु गरौँ। सुरुमै 10वटा जोक्सहरू आउँछ है, जुनबाट एउटा भने गरिदिन्थ्यो बल्ल बल्ल र एउटामा मात्रै हाँसो लाग्छ। डबल मिनिङ र क्रिन्ज जोक्सहरूको त भण्डारै छ झन्, त्यो पनि हाँसो नलाग्नेवाला छ अझै। पल शाहको त्यो एक्सेन्ट जुन युज गरिरहेको थियो, त्यो चाहिँ मलाई मन परेको थियो सुरुमा, तर पछि पछि जाँदाखेरि त्यो एक्सेन्ट कता हराउँछ कता हराउँछ, मुभीभरि थाहा नै हुँदैन। सुरुदेखि मुभी एकदम लास्ट स्लो छ र अनि इन्गेजिङ पनि छैन र त्यसमा सुपमा सुगन्ध थप्छ अझै स्लो मोसनको त्यो जुन एन्ट्रीहरू छ क्यारेक्टरहरूको सबैको। अब इमोसनल सिनमा पनि हाँसो लागिरहेको थियो। डायलग मिनिङफुल छैन र ऱ्यान्डमली बोलेको जस्तो लागिरहेको थियो सबै। मलाई चाहिँ राजाराम पौडेलको डायलग र अनि सिनहरू मलाई हाँसो लाग्यो, यति मन पनि परेको थियो धेरै जसो। अनि क्यामेरा एङ्गलहरू खिच्ने बेलामा राम्रो युज गरिरहेको छ। अब जुन बेला अर्को हिरोको एन्ट्री हुन्छ नि, तबदेखि पल शाहले जुन जुन नराम्रो सिनहरू लागेको थियो, त्यो चाहिँ एकदम आउटस्ट्यान्डिङ जस्तो लाग्न थाल्छ है। त्यही भएर सायद त्यो हिरोलाई कम डायलगहरू पनि दिएको थियो र मुभीभरि नै हिँडेको अनि बसेको खाएको सिनहरू मात्रै देखाइरहेको थियो। मुभी चाहिँ अगाडि चल्दैछ, अडियन्सले हेर्दै पनि छ, तर अब के हेर्दैछ, के चल्दैछ, केही थाहा नै छैन, अत्तोपत्तो छैन अडियन्सलाई चाहिँ। इन्टरभल ट्विस्ट पनि खासै राम्रो छैन अनि रेगुलर प्लट जस्तो चलिरहेको छ इन्टरभल पनि। अब सेकेन्ड हाफको कुरा गरौँ। सुशील सिटौडाको क्यारेक्टर र एक्टिङ राम्रो लागिरहेको थियो मलाई र सेकेन्ड हाफमा चाहिँ जुन एउटा इमोसनल सिन आउँछ, त्यो चाहिँ एकदम राम्रो लागिरहेको थियो। त्यति बेला चाहिँ सबैजनाको जुन जो जो फ्रेममा थियो, तिनीहरूको एक्टिङ चाहिँ एकदम राम्रो लागिरहेको थियो मलाई। तर फेरि एकैछिन त्यो कुरा एकछिनपछि फेरि क्रिन्ज सिनहरू सुरु भइहाल्छ। एउटा मोनोलग छ पल शाहको, त्यो चाहिँ एकदम बिर्सिन लायक नै छ। लिटरली इमोसनल सिन हेर्दाखेरि हलमा बसेको सबै मान्छेहरू हाँसिरहेको थियो। तर त्यो पछिको गीत चाहिँ एकदम रुन मन लाग्ने थियो। रुन किन भन्दाखेरि बिना सिचुएसनको त्यो गीतहरू घरिघरि आइरहेको थियो कि, त्यही भएर चाहिँ रुन मन लाग्ने थियो। बिजिएम एकदम लाउड छ पुरै मुभीभरि। क्लाइम्याक्स अलिअलि इन्ट्रेस्टिङ जस्तो लागिरहेको हुन्छ। होल मुभी हेर्दाखेरि चाहिँ क्लाइम्याक्स हुनै पऱ्यो, होल मुभीसँग कम्पेयर गर्दाखेरि मात्रै। र इन्डिङ हेरेपछि चाहिँ मुभी के हेऱ्यो भन्ने केही थाहा नै हुँदैन अडियन्सलाई। Thank you so much for watching till now. This are my just opinion about Mayavi movie review.